दर्शकवृन्द नमस्कार। कार्यक्रम सटिक विचारमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। आज हामी देशमा देखिएको राजनीतिक नैराश्यता, राजनीतिक दलहरूमा झाँगिँदै गएको गुटबन्दी र संघीयताको अभ्यासका विषयमा राजनीतिक विश्लेषक जगत नेपालसँग सटिक विमर्श गर्नेछौँ। सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
म आफ्नै रिसर्चको काम, युनिभर्सिटीको काममा छु हैन। खास गरेर मलाई अलिकति इनसाइड स्टोरीहरूमा इच्छा छ पहिलेदेखिको। त्यसमा आफ्नो यो कान्तिपुरबाट अलग भएपछि मलाई प्राय आफ्नै काममा म व्यस्त छु।
हिजो मात्रै हामीले संविधान दिवस मनाएका छौँ। यो अवधिमा 8 वर्ष पुरा भइसकेको छ। जनताको जीवनस्तर सुध्रिने, देशले एउटा काँचुली फेर्ने मुडमा हामी थियौँ, तर त्यस्तो हुन सकेन। केमा चुक्यौँ हामी?
मलाई लाग्छ यो जति मान्छेलाई अपेक्षा दिएको छ नि, यो बिचमा मान्छेहरूलाई आशा दिने, आश्वासन बाँड्ने, तर काम गर्नेतर्फ राजनीतिक नेतृत्व गएन। जुनै पनि देशमा तपाईँले बाहिर हेर्नुभयो भने भाषण दिएर हुँदैन कि त्यसलाई पोलिसी बनाउँछ, त्यसलाई एक्जिक्युट गर्ने सिस्टमहरू हुन्छ। सिस्टमले काम गर्नु पर्यो, संस्थाहरू बलियो हुनु पर्यो। हामी कहाँ के छ, एउटा मान्छे आएर परिवर्तन गरिदिन्छ, म्याजिक जस्तो चेन्ज गरिदिन्छ भनेर मान्छेलाई प्रशिक्षित गरिएको छ। र नेताहरूले जति भाषण दिइरहेछन् उनीहरू आफै काम गरिरहेछन्, परिवर्तनको नारा दिइरहेछन्। म तपाईँलाई एउटा उदाहरण भनौँ। म काठमाडौँ पढ्न आउँदाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो। मैले 25 वर्ष काम गरेर अलमोस्ट म रिटायर जस्तो हुन लागिसकेँ, उहाँहरू नै राजनीतिमा हुनुहुन्छ। पुष्पकमल दाहाल राजनीतिमा आएको कहिले हो? उहाँले जहिले जनयुद्ध सुरु गर्नुभयो उहाँ नै अध्यक्ष हो। हामी परिवर्तनको कुरा गर्छौँ तर पार्टीभित्र आफ्नो परिवर्तन छैन। एक दोस्रो चाहिँ पार्टीहरूले परिवर्तनको लागि जनतालाई सूचित गर्न सके, आन्दोलन गर्न सके, तर विकास या देशलाई चलाउने उनीहरूले गर्न सकेनन्। अहिलेको समस्या त्यो। त्यसैले यो निरपेक्ष हेरेर हुँदैन। धेरै मान्छेहरू चाहिँ आफ्नो काममा चाहिँ असफल छन्, अरूको काममा चाहिँ सफल छन्। नेपालको पछिल्लो नियति चाहिँ त्यही हो। अब संविधान आएपछि एकैचोटि चेन्ज हुने होइन, तर चेन्ज हुने सङ्केत देखिएन। किनभने देश बन्नलाई विश्वविद्यालय बन्नु पर्यो, देश बन्नलाई यहाँको संस्थाहरू बलियो हुनु पर्यो, संस्थाले काम गर्नु पर्यो। संस्था चाहिँ सबै कमजोर बनाउने, राजनीतिक हस्तक्षेप गर्ने, असक्षम मान्छेहरूलाई लगेर त्यहाँ लिडरसिपमा राख्ने, अनि देश बन्छ भनेर कल्पना गर्ने काम चाहिँ छोड्नुपर्छ। तर यसको मतलब यो होइन कि पुरै बिग्रिसक्यो म भन्दिनँ, तर यसलाई ट्र्याकमा ल्याउन सकिन्छ। अहिलेको सोच, अहिलेको लिडरसिपको सोचले चाहिँ यो अगाडि जान सक्दैन। उनीहरूले आफूलाई म्यासिभ चेन्ज गर्नुपर्छ। यदि चेन्ज गरेनन् भने जनता फेरि सधैँ यही पार्टी यही भनेर बस्नेवाला छैन। परिवर्तन चाहिँ अवश्यम्भावी छ, मलाई त्यस्तो लाग्छ।
आजको दिनमा नेपालमा हेर्ने हो भने शिक्षकहरू आन्दोलनमा छन्, चिकित्सकहरू आन्दोलनमा छन्, देशमा आन्दोलन व्यवसायीहरू उत्तिकै आन्दोलनमा उत्रिएका छन्। दिनहुँ यस्ता घटनाहरू हामीले सुन्नमा आउँछन्। यस्तो किन हुन्छ होला? राजनीतिक दबाब हो, राजनीतिक नेतृत्वले यो काम बिगारिरहेको छ अथवा कर्मचारी तन्त्रले बिगारेको हो? देश कसले बिगारिरहेको छ तपाईँको?
होइन, आन्दोलन हुनु कुनै ठुलो कुरो होइन। मान्छेले आफ्नो अधिकारको लागि सडकमा उत्रिनु, आफ्नो माग राख्नु प्रजातान्त्रिक अधिकारको प्रयोग गरेको हो। तर राज्य संयन्त्रले के गर्नु पर्यो भने यसको आवश्यकता दीर्घकालीन सोचको आधारमा पोलिसी बनाउनु पर्यो। तर हामी कहाँ के छ, तत्कालिक हेरेर गरिएको छ। जस्तो अहिले शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, उहाँहरूलाई स्थानीय तहको अन्तर्गत राख्ने वा अरू विषयहरूमा उहाँहरूले असहमति जनाउनु भएको छ। तर हामीले के बिर्सिनु हुँदैन भने शिक्षकहरू पनि राजनीतिक उसबाट प्रेरित हुनुहुन्छ, होइन। अब अर्को के छ, स्थानीय तहमा पनि चरम राजनीति छ। भोलि एउटा पार्टीको मान्छेले जितेर आयो, अर्को शिक्षक छ भने त्यहाँ दुःख दिने अवस्था हुन्छ। र शिक्षा भनेको जहिले पनि त्यसको पोलिसी बनाउने, शिक्षाको लेभल कायम गर्ने नेसनल लेभलको एउटै हुनुपर्छ जस्तो लाग्छ मलाई। चलाउने कुरा फरक होला। यो सबै चिज के हुन्छ भन्दा आन्दोलन, यो सबै चिज यदि थिति बस्यो भने मान्छेहरूलाई विश्वास हुन्छ। अहिले स्टेटको मेकानिजमसँग कुनै पनि सेक्टरको विश्वास देखिँदैन। त्यो विश्वास नहुँदा मान्छेले आफ्नो अधिकार इस्टाब्लिस गर्न आन्दोलन गर्छ, जुन स्वाभाविक हो। मैले अघि पनि तपाईँलाई भने, यदि संस्थाहरू बलियो भए, उनीहरूले आफ्नो फङ्सन गरे भने यो चिजहरू त्यहीभित्र सल्भ हुन्छ। होइन भने हामीले सङ्घीयता ल्यायौँ अनि शिक्षक काठमाडौँ आएर किन आन्दोलन गर्नु पर्ने देशभरिको? त्यस कारणले पद्धतिलाई बलियो बनाउनु पर्यो, सिद्धान्त जुन छ त्यसलाई व्यवहारमा प्रयोग गर्नु पर्यो। त्यही भएर भनिन्छ नि, भन्न सजिलो छ गर्न गाह्रो छ, भाषण गरे जस्तो छैन, त्यसलाई प्रयोग गर्नु पर्यो। लिडरसिपले पनि जुन सिद्धान्त उहाँहरूले बनाउनुहुन्छ त्यो सिद्धान्त अनुरूपको आचरण र व्यवहार आफूले गर्नु पर्यो। त्यो त देखिरहेको छैन, त्यसको रिफ्लेक्सन चाहिँ यसमा देखिरहेछ। मलाई लाग्छ त्यो असन्तुष्टि आन्दोलन भने चाहिँ असहमतिको जाहेरी हो नि त। जबसम्म स्टेट अर्ग्यानहरू फङ्सन गर्दैन, त्यो त स्वाभाविक हो।
हरेक चुनावमा नयाँ पार्टीहरूको उदय हुन्छ, पछि चुनाव जितिसकेपछि ती पार्टीहरू पुरानै दल जस्तोमा रुमलिन्छन्। खास किन हुन्छ यस्तो?
अब म यसमा मेरो अलिकति फरक विचार छ। अहिले आएको राजनीतिक दलहरूले काम गर्न खोजिरहेछन्, स्वतन्त्रहरूले पनि कहीँ राम्रो देखाइरहेछन्। तर हामीले राजनीति भनेको एउटा लामो प्रोसेस हो, एकैचोटि हुने चिज होइन। पार्टीहरूले आफूलाई परीक्षण परिष्कृत गर्दै लग्नुपर्छ। पुराना पार्टीहरूले राम्रो काम गर्न सकेन भन्छ जनताको अपेक्षा छ, किनभने उनीहरूले पटक पटक अवसर पाएछन् र जनताले टेस्ट गरेका छ। उनीहरूलाई सुध्रिउन् भनेर जनताले देखाएको बाटो हो जस्तो मलाई लाग्छ। जहाँसम्म नयाँ पार्टीहरू छन् यिनीहरूको मूल्याङ्कन अहिले हुन सक्दैन। दुई चारवटा इलेक्सन लडेर यिनीहरूले के व्यवहार देखाउँछन्, सत्तामा पुगेपछि के गर्छन्, त्यसको आधारमा मूल्याङ्कन गर्नुपर्छ। जहाँसम्म तपाईँले नेपालको पोलिटिकल प्रोसेसलाई हेर्ने हो भने 15 सालमा कतिवटा पार्टी थिए? कङ्ग्रेस र एमाले मात्रै आयो। पञ्चायतकालमा पनि भूमिगत भए पार्टीहरू। पञ्चायतपछि 46देखि 48देखि 56सम्म कतिवटा पार्टी आए, फेरि कङ्ग्रेस एमाले राप्रपा एउटा सानो पार्टीको रूपमा बस्यो। माओवादी एकदम उछाल गरेर आयो, मधेसवादी पार्टीहरू आए, तिनको पोजिसन कहाँ छ आज? नयाँ आएको पार्टीले पनि भोलि के गर्छन् त्यसको आधारमा तिनको मूल्याङ्कन हुने हो। अहिले जनताको अपेक्षा के छ भने नयाँ पार्टीप्रति आशा किन छ भने तिमीहरूले काम गर भन्ने अपेक्षा जनताले आफ्नो भनाइमा उनीहरूले त्यो अभिव्यक्ति दिइरहेछन्। यिनीहरूले राम्रो गर्यो भने यिनीहरूप्रति रहन्छ, राम्रो गरेन भने फेरि दुनियाँ फेरि परिवर्तनशील छ, भोलि अर्को आउन सक्छ। त्यस कारणले पुरानो पार्टीलाई सच्चिने वा सिद्धिने दुईटाभन्दा तेस्रो विकल्प छैन। नयाँलाई चाहिँ आफू टेस्ट गरेर आफूलाई परिपक्व साबित गर्नुपर्ने चुनौती छ। अहिलेको सन्दर्भमा म यही देख्छु कि जसरी युनिभर्सिटीहरू खाली भइरहेछ, विद्यार्थीहरू, तपाईँले बिएमा हेर्नुहोस् त, मैले कहिले पनि देखाएको थिइनँ, सेन्ट जेभियर्स कलेजै विज्ञापन गरिरहेछ।
अहिले त कलेज धाउने भन्दा पनि विद्यार्थीहरू बाहिर जाने जुन हुन्छ नि मुलुक, बाहिरी मुलुकहरूमा जाने भाषा सिक्नेमा बढी देखिन्छ।
त्यही भएर मैले भनेको, यदि यहाँको जनतालाई हामीले आकर्षित गर्न सकेनौँ, युवा पुस्तालाई यहाँ रोक्न सकेनौँ भने हामीले राष्ट्रियताको के बढी नारा किन दिनु पर्यो? जब जनतालाई हामी रोक्न सक्दैनौँ राष्ट्रियता के अर्थ छैन। दिनको 1500 2000 युवाहरू बाहिर गइरहेछन्, पढ्न जानेको सङ्ख्या त्यस्तै छ। तपाईँले बिएको फर्स्ट इयरमा भर्ना भएको विद्यार्थी 100 जना भर्ना भयो भने 40 जना बस्दैन फोर्थ इयर जाने। यो चिजलाई रोक्न सकेनौँ भने हामीले त कुनै नारा दिनुको अर्थ छैन नि। त्यही भएर राजनीतिलाई सुध्रिन पर्यो, जनतालाई यहीँ अपर्च्युनिटी छ भने विश्वास दिनु पर्यो, होइन? अहिलेको स्थितिमा म भन्छु नि, मेरो त भाषण, मेरो काम चाहिँ 25 वर्ष नेताको भाषण सुनेर गयो, यिनको भाषणले बन्यो त बनिसक्थ्यो नि त, होइन? तपाईँहरू पनि सुन्नुहुन्छ, पत्रकारको काम त भाषण सुन्ने हो नि। अब भाषण सुनेन, अब त्यो बोलेको कुरालाई कार्यान्वयन गरेर देखाउने चुनौती लिडरसिपलाई छ। त्यसपछि मात्रै जनताले मूल्याङ्कन गर्छ। इलेक्सनमा चाहिँ हिसाब किताब चाहिँ जनताले गर्छ। पहिलाभन्दा शिक्षित, अलिकति बुझेको, प्रविधि पनि एकदम बढी आइसक्यो, संसार पनि टेक्नोलोजीले नजिक आयो। त्यस कारणले अब जनतालाई झुट बोलेर आश्वासन बाँडेर होइन कि त्यसलाई कार्यान्वयन गरेर जानुपर्ने चुनौती नेताहरूमा छ।
हाम्रो जस्तो सानो मुलुकमा बहुदलीय व्यवस्थाको औचित्य के छ? यति धेरै राजनीतिक दलहरू आवश्यक छ नेपालमा?
होइन, बहुदलीय व्यवस्था आवश्यक छ, किनभने मान्छेहरू सबभन्दा पहिला आफ्नो स्वतन्त्रता खोज्छ। जतिसुकै अरू कुरा गरे पनि मान्छेले व्यक्तिगत आफ्नो व्यक्तित्व विकास, आफ्नो स्वतन्त्रता सबभन्दा ठुलो कुरो छ। त्यसैले बहुदलीय व्यवस्थाको विकल्पमा हामीले कुरा गर्नु हुँदैन, स्वतन्त्रताको विकल्पमा हामीले कुरा गर्नु हुँदैन। तर कति दल आवश्यक छ भन्ने कुरा चाहिँ फेरि जनतामा पनि निर्भर गर्छ। तपाईँले चुनावमा 3% भन्दा तल आयो भने त राष्ट्रिय पार्टी नै हुँदैन, होइन? जनताले इलेक्सनमा त्यो जनता सार्वभौम छ, उसले निर्णय गर्ने हो। तर भएको पार्टीले राम्रोसँग काम गरे कि गरेनन्, काम गरेको पार्टीलाई पुरस्कृत गर्नु पर्यो, नगरेकोलाई दण्डित गर्नु पर्यो। जनताले अब नेताले पैसा दिन्छ, आश्वासन दिन्छ या चुनावको बेला मासु भात खुवाउँछ भनेर भोट दिने होइन। जनताले पनि चुनावको बेला आफ्नो कर्तव्य, आफ्नो सार्वभौम अधिकारको प्रयोग गर्नु पर्यो। मलाई लाग्छ त्यो दिशातर्फ जनता गइरहेछन्। जनता कहिले पनि उसले गलत काम गर्दैन, मूल्याङ्कन गरिरहेको हुन्छ, चुनावमा उसले हिसाब किताब गर्छ। मलाई लाग्छ पद्धतिमा गयो भने, प्रजातान्त्रिक पद्धतिमा 5-5 वर्षमा चुनाव हुन्छ, चुनाव हुँदै फेरिँदै गयो भने सही ठाउँमा आउँछ जस्तो मलाई लाग्छ।
पछिल्लो समयमा धेरै राजनीतिक दलहरूको उदय हुँदैछ, मैले पृष्ठभूमिमा नि बताइसकेको छु। कुनै पनि राजनीतिक दलहरू सिद्धान्तमा चलेको देखिँदैन। देशमा सिद्धान्त ठुलो कि सत्ता?
होइन, अब सिद्धान्त भनेको सबै पार्टीको राम्रो छ, त्यसको कार्यान्वयनको कुरा हो। अब सत्तामा नगइकन पनि त सिद्धान्त त कार्यान्वयन गर्न सकिन्न नि। हामीले हेर्नुपर्ने सत्तालाई, नेपालमा सत्ताको कुरा गर्छन्, पार्टी बनेको चाहिँ सत्तामा जानकै लागि हो। तर सत्तामा गएर उसले आफ्नो उद्देश्य अनुसार काम गरेको गरेन, सिद्धान्त अनुसार काम गरेको गरेन, देश र जनताको आवश्यकतालाई सम्बोधन गरेको गरेन, त्यसको मूल्याङ्कन चाहिँ जनताले गर्नुपर्छ। सत्तामा जाने उसको काम हो। तर यहाँ हेर्नुपर्ने कुरा के हो भने जुन ठुलो पार्टी छ जसले सत्ता चलाउनु पर्ने त्यसको हातमा सत्ता छैन। यहाँ चाहिँ डेमोक्रेसीमा बहुमत पुर्याउनुपर्छ, ठुलो पार्टीहरूको बिचमा झगडा हुन्छ अनि सानो पार्टीले सत्ता चलाइरहेको हुन्छ। सत्ताको खेल हुने बित्तिकै तपाईँको सिद्धान्तबाट डिरेल हुन्छ। त्यो अवस्थाबाट बच्नलाई पार्टीहरूले पनि आफ्नो इमेज राख्नु पर्यो। उनीहरूले भोलि अहिले सानो पार्टी छ भने भोलि फर्स्ट पार्टी हुने लक्ष्य राख्ने हो भने त राम्रोसँग काम गर्नु पर्यो। त्यसैले सिद्धान्त अनुसारको व्यवहार भयो कि भएन, सत्तामा गएर उसले गर्नुपर्ने ड्युटी गरेको गरेन, त्यसको मूल्याङ्कन गरेर जनताले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ विगतमा पत्रकारिता पनि सँगसँगै लिएर गर्नुभएको छ, गरिरहनु पनि भएको थियो। विगतमा गिरिजाप्रसाद कोइरालाहरूको देखिको सम्बन्ध आजको दिनमा तपाईँको धेरै राजनीतिक व्यक्तित्वहरूसँग राम्रो देखिन्छ। आजको दिनमा जनताले के चाहेका छन्? राजनीतिक दलहरूबाट, सरकारबाट जनताको अपेक्षा के छ?
मलाई लाग्छ जनताको धेरै ठुलो अपेक्षा छैन। जनता सबभन्दा पीडित पनि छ, सबैभन्दा खुसी पनि छ नेपाली जनता। नेपालको सबभन्दा राम्रो पक्ष उनीहरूले सामान्य स्कुल राम्रो होस्, स्वास्थ्यको राम्रो व्यवस्था होस्, सार्वजनिक यातायातमा राम्रोसँग हिँड्न पाइयोस्, होइन, आफ्नो बच्चा बच्ची बाहिर जान नपरोस्, स्वदेशमै बसुन् भन्ने बाहेक म त्यत्रो धेरै जनताको अपेक्षा देख्दिनँ। तर नेताहरूले जनतालाई चुनावमा चाहिँ आश्वासन बाँड्ने, त्यो अनुसार काम नगर्ने, आफ्नो सिद्धान्त चाहिँ एकदम चर्को चर्को सिद्धान्त दिने, परिवर्तन चाहिँ आफू हुने, सारा देश परिवर्तन गरिदिन्छु भन्ने नेताहरू चाहिँ आफै परिवर्तन भइरहेछन्। जनतालाई एकदमै समृद्ध बनाउँछु भने नेता आफै व्यक्तिगत समृद्धि भएको छ, उनीहरूले कमाएका छन्।
व्यक्तिगत परिवर्तन भयो।
जुन जुन खालको केस भएको छ त्यसले चाहिँ प्रजातान्त्रिक पद्धतिमाथि या यो व्यवस्थामाथि क्वेसन उठिरहेछ। खासमा जनताले पनि के बुझ्नु पर्यो भने व्यवस्था आफैमा खराब होइन, त्यसलाई चलाउने चालकहरू खराब हो। गाडी आफैमा खराब हुँदैन नि, गाडी एक्सिडेन्ट हुँदैन, चालकले एक्सिडेन्ट गराउने हो। त्यस कारणले चालक सही चुन्नु पर्यो जनताले पनि। खालि अपेक्षा मात्रै गर्ने, खराब मान्छेलाई जिताउने अनि व्यवस्था सुधारको अपेक्षा गर्नु हुँदैन। त्यसैले पार्टी मात्रै भनेर पनि भएन, मान्छेको इमान्दारिता छ कि छैन, उसको विगत के छ, उसको आफ्नो नैतिक आधार के छ, त्यसलाई मूल्याङ्कन गर्ने हो भने मलाई लाग्छ सुधार हुन्छ। अहिले गुनासो गर्ने होइन कि चुनावमा आफ्नो मताधिकारको सही प्रयोग गर्न नेताले सिक्नुपर्छ र सिकि पनि रहेछन्। मलाई लाग्छ आगामी दिनमा राम्रो काम गर्ने नेतालाई जिताउने र खराब गर्नेलाई हराउने काम चाहिँ जनताले गर्छन्। त्यसले नै प्रजातान्त्रिक पद्धतिलाई चाहिँ सबल र सफल बनाउँछ जस्तो मलाई लाग्छ।
देशमा देखिएका ठुला ठुला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीहरू चाहिँ गुटबन्दीमा किन झाँगिएका छन्?
हेर्नुहोस्, राजनीतिमा गुटबन्दी हुनु खराब चिज होइन। राजनीतिक दलभित्र गुटहरू भएन भने प्रतिस्पर्धा हुँदैन। जस्तो राम्रो काम गर्नलाई पनि नयाँ होइन, त्यो होइन, मान्छेको त्यो बुझाइ गलत हो जस्तो लाग्छ मलाई।
यसले नयाँ दलहरू उदाउने मौका पाए नि।
यो गुटहरू दुनियाँमा जहाँ पनि हुन्छ। तपाईँले अमेरिकन इलेक्सन हेर्नुभयो भने पनि उनीहरूको ककस चल्छ, दुईवटा ग्रुपको बिचमा डिबेट चल्छ, जसले राम्रो गर्छ त्यसले क्यान्डिडेसी पाउँछ। हामी कहाँ गुट हुनु खराब होइन, तर गुटको परिचालन चाहिँ व्यक्तिगत लाभको लागि लगिएको छ या आफ्नो समूहको फाइदाको लागि छ, या त्यो गुट बनाएर राज्य स्रोतलाई दोहन गर्नमा गुटको दुरुपयोग भइरहेछ। समस्या चाहिँ त्यो हो। गुट हुनु, पार्टीलाई सुदृढीकरण गरेर जानु, महत्त्वपूर्ण मुद्दाहरूमा छलफल गर्नु, होइन, कार्यकर्ताहरूको संरक्षण गर्नु, राम्रो काममा प्रतिस्पर्धा हुनुलाई त गुट त चाहियो नि। तर गुटको मिसयुज भएको जस्तो मलाई लाग्छ। यो गुटको कारणले नयाँ पार्टी या वितृष्णा आएको होइन, गुटको नाममा भएको विकृति, गुटको नाममा भएको लुटतन्त्र, गुटको नाममा भएको तिनवटा गुट मिलेर राज्य सञ्चालन गर्ने, अरूलाई चाहिँ तपाईँको गुमराहमा राख्ने जुन पद्धति विकास भएको छ त्यो पद्धतिको कारणले गर्दाखेरि विकृति आएको हो। जस्तो संसदमा कुनै मुद्दा आउँछ, दुईटा तिनवटा गुट पार्टीको मिल्छ, उनीहरूको लेनादेना मिल्यो भने संसद खुल्छ, लेनादेना मिलेन भने संसद बन्द हुन्छ। अहिलेको विकृति चाहिँ त्यो हो। मलाई लाग्छ पार्टीभित्र यदि साँच्चै नै सैद्धान्तिक रूपमा गुट खुल्छ छलफल हुन्छ, प्रतिस्पर्धा हुन्छ भने त्यो गुट चाहिँ आवश्यक छ, गुट हुनुपर्छ। तर नेताहरूको व्यक्तिगत खराबी, उनीहरूको व्यक्तिगत लाभ होइन, जसरी आज स्वार्थको द्वन्द्व छ, स्कुल चलाउनेहरू स्वास्थ्य समितिमा बस्छन्, हस्पिटल चलाउनेहरू स्वास्थ्य समितिमा बसिरहेछन्, कन्ट्र्याक्टरहरू विकास समितिमा बसिरहेछन्, ब्याङ्क चलाउनेहरू अर्थ समितिमा बसिरहेछन्। समस्या यहाँ छ। यो चिजलाई हटाउनुपर्छ। खालि यो कानुन बनाएर गर्ने मात्रै होइन, यसलाई व्यवहारमै हटाउनु पर्यो र जनताले त्यसलाई अडिट गर्नु पर्यो, जनताले मूल्याङ्कन गर्नु पर्यो। यदि खराब गरेको छ भने मैले अघि पनि भने जनताले चुनावमा त्यसलाई हराउनु पर्यो, अनि मात्रै यो व्यवस्था बलियो हुन्छ।
जनताले चुनावमा चिन्न सकेका छन् राजनीतिक दलहरू व्यक्तित्वलाई?
मलाई लाग्छ जनताले कहिले पनि गल्ती गर्दैन। जनताको लेभल शिक्षित हुँदै गयो भने तपाईँले हेर्नु त, सहरमा काठमाडौँ जस्तो ठाउँमा यत्रो पार्टीहरूको गठबन्धन थियो, बालेन शाहले जिते। किन जिते भन्दा जनताले त सबक सिकाएको हो नि त। तिम्रो गठबन्धन, तिम्रो ठुलो गठबन्धन भएर केही हुँदैन, एउटा स्वतन्त्र मान्छेले पनि जित्छ। बालेन शाह या हर्क साम्पाङ वा गोपी हमाल या अरू मान्छे जित्नुको कारण पार्टीहरूलाई तिमीहरू सही ठाउँमा आऊ भन्नलाई हो नि त। एउटा सिङ्गल मान्छेले काम गर्न सक्दैन भन्ने थियो होइन, तर नगरपालिका इन्डिपेन्डेन्ट एउटा सरकार भएको हुनाले काम पनि भइरहेछ, मान्छेलाई आशा पनि जगिरहेछ। त्यस कारणले जनताको लागि जहिले पनि विकल्प हुन्छ। पार्टीहरूले मेरो मात्रै हो, मलाई यसपटक बहुमत छ, अर्को पटक म पाइहाल्छु भन्ने भ्रममा बस्यो भने जनताले ढालिदिन्छ। त्यसको उदाहरण नेपालमै छ। नेपाली कङ्ग्रेसले दुई पटक बहुमत ल्यायो, फेरि के भयो? हार्यो। 51मा हार्यो, तपाईँको 64मा हार्यो, 70मा फेरि ठुलो भयो, फेरि हार्यो। माओवादी अस्ति ठुलो दल भएर आएको होइन, एमाले बिचमा भएको होइन, भने एउटै पोजिसन रहँदैन, जनताले मूल्याङ्कन गरिरहेको हुन्छ। तर नेताहरूले पनि आफ्नो जिम्मेवारी पुरा गर्नु पऱ्यो नि त, जनताप्रतिको दायित्व पुरा गर्नु पऱ्यो, जनतालाई झकझकाउनु पऱ्यो, मिडियाले त्यो चिजहरूलाई जनतालाई बुझाइदिनु पऱ्यो होइन। मिडियाको ठुलो रोल छ नि, सही चिज हामीले ल्याइदियौँ भने अनि जनताले थाहा पाउँछ नि यसले राम्रो गर्यो गरेन भनेर जनतालाई चुज गर्ने अप्सन त हामीले दिनु पऱ्यो नि, डिस्कसन डिबेट गराइदिनु पऱ्यो
अहिलेको सन्दर्भमा कुराकानी गर्नुपर्दा पार्टी पत्रकारिता, पत्रकारिता भन्दा पनि पार्टी पत्रकारिता बढी हाबी भएको देखिन्छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? राजनीतिक दलहरूको चाहिँ झोला बोकेर हिँड्ने, उहाँहरूको गुणगान गाउने, सत्य तथ्य जनताको समस्या यी मिडिया हाउसहरूले नगरेको, पत्रकारले पनि नबुझेको होइन, त्यस्तो खालको प्रवृत्तिलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन। यसलाई सबैलाई एउटै डालोमा हाल्नु हुँदैन, किनभने राम्रो प्रोफेसनल मिडियाहरू पनि छन् जसले गर्दाखेरि आज बदमासी भइरहेका ठुल्ठुला स्क्यान्डलहरू, करप्सनको केसहरू तिनीहरूले जनतामा ल्याइरहेछन्। यदि नेपालमा मिडिया नहुँदो भने स्वतन्त्र, अहिलेसम्म तानाशाही व्यवस्था आइसक्थ्यो या अराजकता आइसक्थ्यो। त्यस कारण मिडियाले गरेको जुन रोल छ त्यसलाई म सेल्युट गर्छु। तर त्यसको बिचमा राजनीतिक दलहरूको इन्ट्रेस्ट छ, उनीहरूले खोलेका, उनीहरूले पालन पोषण गरेका मिडियाहरू छन्, पत्रकार छन्, पार्टी पछि तिनीहरूको भातृ सङ्गठन छन् होइन, तिनका हजारौँ मेम्बर छन्। तर तिनले कहिले लेख्छन्, तिनले कहिले क्रिटिकल लेखिरहेछन्, तिनीहरूले चाहिँ कुनै कन्ट्रिब्युसन गरेका छन् जस्तो मलाई लाग्दैन। त्यसैले इन्डिपेन्डेन्ट मिडिया भयो भने त्यसलाई फलो गर्नु पर्यो। म बाहिर हिँड्छु, पत्रिकाले यो लेख्यो, मिडियाले यो लेख्यो भन्छ, कुन मिडियाले लेख्यो भन्नु पर्यो।
खुलाउनु पर्यो।
राम्रो मिडियालाई फलो गर्नु पर्यो, नराम्रोलाई जनताले पनि दण्डित गर्नु पर्यो। जनताले हेर्दैन भने त मिडिया पनि चल्दैन नि त। त्यस कारण व्यावसायिक मिडियालाई प्रमोट गर्ने
अहिलेको सर जुन भाइरलको समस्या छ, हिजो अस्ति मात्रै केही नेतासँग मैले कुराकानी गरेको थिएँ। भाइरलको जुन जमाना छ, जस्तो रवि लामिछानेहरू भाइरल बनेको छन् भन्ने जनताले भोट दिने, चिन्ने, तर त्यहाँ राम्रो काम गरेको एउटा राजनीतिक दलको पार्टीले चाहिँ उहाँलाई दण्डित गर्ने भन्ने अवस्था छ। यसलाई कसरी मूल्याङ्कन?
होइन, यसमा व्यक्तिलाई हामीले हेर्नुहुन्छ जस्तो लाग्दैन मलाई। जनताले दलले काम गरिरहेको छ कि छैन, उसलाई जिताउँदा के हुन्छ भनेर जनताले मूल्याङ्कन गरिरहेको हुन्छ। त्यो आधारमा हुइमा हुने हो। कुनै एउटा राम्रो व्यक्ति उठेको थियो, त्यो हुइममा आउँदाखेरि उसले हार्यो भने त्यो ठुलो विषय, त्यो दल हारेको हो, त्यसलाई त्यो रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म भाइरलको कुरा छ, राज्यले एउटा पोलिसी बनाएर लग्ने हो भने त्यसलाई सही ट्र्याकमा लग्न सकिन्छ। जस्तो युट्युबमा भाइरल भएको तपाईँको सस्तो लोकप्रियताको लागि कन्टेन्टहरू युट्युबमा हाल्ने, बढी भ्युवरसिप बनाएर तपाईँको मोनिटाइज गर्ने, पैसा ल्याउने जुन चलन छ त्यसलाई चाहिँ राज्यले पोलिसी बनाइदिएर कुनै युट्युबलाई शिक्षामा, कुनैलाई कृषिमा, कुनैलाई चाहिँ साहित्यमा गरेर राज्यले राम्रो काम गर्ने मान्छेलाई विज्ञापन दिने, सही मोनिटरिङ गर्ने होइन। राम्रो
राजनीतिमा नि भाइरलको जमाना सुरु भएको देखिन्छ। पछिल्लो समय भाइरल नेताहरूलाई चुनाव जित्ने यो खालको प्रवृत्ति बढ्दो छ नि।
भाइरलले सधैँ जित्दैन। जनताले तपाईँले के गर्नु, खराबलाई सधैँ जिताएर होइन, राम्रोलाई सधैँ हराउँदैन, उसले टेस्ट गर्छ। एउटा चुनावमा हार्ला तर राम्रो काम गरेको छ भने जनताले पक्कै पनि मूल्याङ्कन गर्छ। इतिहास भनेको धेरै लामो चिज हो। राजनेताहरूको मूल्याङ्कन सयौँ वर्ष हुन्छ, उनीहरूले सयौँ वर्ष पछाडि हेरेर गरेका हुन्छन्। नेताहरूले तत्कालिक हेर्छन्, उनीहरूलाई एउटा इलेक्सन जित्न छ। राजनेताले देशमा इस्टाब्लिस हुनु छ। त्यसैले हामी राजनेता हुने कि नेता हुने भन्ने कुरा फरक छ। जहाँसम्म तपाईँले भनेको भाइरल हुने भने कति दिनलाई भाइरल हुने, एउटा फेजपछि त हराइहाल्छ नि त्यो। त्यसमा राम्रो काम गरेर गयो भने आज यत्रो देशमा प्रधानमन्त्री भयो, मन्त्री भयो, तर केही लिमिटेड मान्छेलाई मात्रै किन सम्झिन्छ जनताले भने उनीहरूले राम्रो काम गरेका छन्। राम्रो काम गर्ने भने त जनताले सम्झिन्छ। अब एक दिन खाएर एक जोर कपडा लाएर त जिन्दगी जाने होइन नि। त्यसैले हामीले लामो समयको लागि सोच्नुपर्छ। नेतृत्वले त झन् दशकौँ सयौँ वर्षको लागि सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
देशमा तीन तहका सरकार छन्। सङ्घीयता जुन तीन तहको सरकार आइसके पछाडि त्यहाँ हुने अनियमितता, भ्रष्टाचारहरू बढी भएको देखिन्छ, पाइन्छ भन्छन्। अब यसलाई कसरी निराकरण गर्न सकिन्छ?
हेर्नुहोस्, यो सङ्घीयताको प्रयोग हामी कहाँ भएको धेरै भएको छैन। दुईवटा इलेक्सन हामीले गऱ्यौँ, यसको प्रयोग हुन जरुरी छ। जबसम्म जनताको लेभल माथि जाँदैन, नेताहरू म्याच्योर हुँदैनन्, पार्टीहरूले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्दैनन्, तबसम्म कुनै पनि सिस्टम बलियो हुँदैन। त्यसैले पार्टीहरूले जिम्मेवारी पुरा गर्नु पर्यो, नेताले सही मूल्याङ्कन गर्नु पर्यो, नेताको काममा क्रिटिसाइज गर्नु पर्यो, चुनावको बेलामा हिसाब किताब गर्नु पर्यो, मिडियाले चाहिँ नेताहरूले गरेको कामलाई जस्ताको तस्तै जनतालाई राखिदिनु पर्यो। स्टेटको सबै अर्ग्यानहरू फङ्सन गर्यो भने अनि बल्ल सङ्घीयता फङ्सन गर्छ। अहिले चाहिँ के भइरहेछ, मिडिया आफ्नो काम गरिरहेछैन, अरूलाई क्रिटिसाइज गरिरहेछ, सङ्घीयतामा गएको नेताहरू आफ्नो काम गरिरहेछन्, अरूलाई दोष दिइरहेछन्, ब्युरोक्रेसी अरूलाई दोष यसरी हुँदैन। सबैले आफ्नो जिम्मेवारी पुरा गर्यो भने मलाई लाग्छ सङ्घीयता पनि फङ्सन गर्छ। अब धेरै मान्छेहरूले भन्छन् सङ्घीयतामा धेरै लेयरहरू भयो, ब्युरोक्रेटिक बढी भयो, खर्च बढी भयो भनिन्छ। यदि त्यो आवश्यक छैन, टेस्ट गरेर आवश्यक ठानिन्न भने त्यसलाई संशोधन गर्ने त राइट त छँदैछ नि। नेपालमा 4 साल यता कतिवटा संविधान आयो, 6-7वटा संविधान त हामीले ल्याइसक्यौँ। अब यसरी हेर्दा त हरेक दशकमा एउटा संविधान आइरहेछ। अब यो अस्थिरताले बन्नेवाला छैन। जुन संविधान बनाएको छ त्यो संविधानको प्रयोग गर्ने, संविधान भनेको एउटै चिज कहिले पनि होइन, देश र जनताको आवश्यकतालाई हेरेर त्यो परिवर्तनशील डकुमेन्ट हो। त्यसलाई आवश्यकता अनुसार त्यसलाई परिवर्तन गर्न सकिन्छ। संसदको 2/3 बहुमतले संविधान परिवर्तन गर्न सक्छ, जेसुकै पनि चेन्ज गर्न सक्छ। त्यो चेन्ज गरेर देशको आवश्यकता अनुसार जाने हो। त्यसैले मान्छेले भन्छन् यो फालिदिनुपर्छ, यो भन्ने होइन, आवश्यकता अनुसार त्यसलाई बनाउने हो। माने यो घर छ, यो घरको कुनै रुम चाहिँ तपाईँलाई सानो भयो भने फोडेर दुईवटा बनाउनुहोस् न, घरको स्ट्रक्चर चेन्ज गर्नु पर्दैन, स्टुडियो बनाउनु परेन, अर्कोमा बनाए भयो। हामीले त्यो हिसाबले जानुपर्छ। बनिसकेको सिस्टमलाई हामीले बन्द गऱ्यौँ भने फेरि नयाँ घर बनाउनु त वर्षौँ लाग्छ नि, खर्च त्यही लाग्छ। त्यस कारण कतिपय मान्छेले भन्छन् यो व्यवस्था फालिदिनुपर्छ, चेन्ज गरिदिनुपर्छ। कति चेन्ज गर्ने? राणाकालदेखि त हामी चेन्ज गरिरहेकै छौँ नि। भएको चिजलाई यो बास्केट जुन बनाएको छ त्यसमा आवश्यक चिजहरू थपेर अनावश्यक चिज चाहिँ हटाउनुपर्छ, त्यो प्र्याक्टिसमा हुनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, कार्यक्रमको अन्त्यमा पनि हामी छौँ। मैले सोध्न छुटाएको राजनीतिक दलहरूको यो पृष्ठभूमि र सुशासन, जनताको अपेक्षा अनुसार अन्त्यमा भन्नुपर्ने कुरा केही छ?
होइन, राजनीतिक दलहरूले जति काम गर्नु पर्यो त्यो गरेको छैनन्, जसले गर्दाखेरि अहिले राजनीतिक दलप्रति एक प्रकारको जनताको गुनासो छ, आक्रोश छ, होइन, कतिपय ठाउँमा विद्रोह पनि छ। ठुलो पार्टीहरू जहाँ उठेका छन् उनीहरूलाई भोट छैन। यो जुन अल्टरनेटिभ पार्टीहरू आइरहेछन् उनीहरूको उम्मेदवार नभएको ठाउँ पनि कैयौँ हजार भोट गएको स्थिति छ। त्यसैले पार्टीहरूले आफूलाई सुधार्नु पर्यो। जहिले पनि पार्टीको फोकस चाहिँ जनता र देशको हितमा हुनु पर्यो। अहिले के देखिरहेछ, पार्टीहरू नेता, उसको गुट, उसको परिवार, उसको आसेपासेको हितमा हिँडिरहेछ। राजनीतिक दलहरूलाई यो स्वार्थ समूहमा हिँडेको मान्छेहरू, व्यापारीहरू, उद्योगपतिहरू, बिचौलियाहरूले घेरिरहेछन्। निर्णय प्रक्रियामा यिनीहरू हाबी भइरहेछन्। जुन कुरालाई हटाएर पार्टीहरूले आफूलाई सुधारेनन् भने फेरि पनि यो सुशासन नारामा मात्रै सीमित रहनेछ। ब्युरोक्रेसी पनि त्यही हो। यदि माथि पोलिटिकल लिडरसिप इमान्दार भयो भने कर्मचारी तन्त्रले त्यसलाई घुमाउन सक्दैन। लिडरसिपले तलकोलाई पेल्ने अनि उसलाई पैसा उठायो भन्यो भने त करप्सन त बढ्छ नि त, होइन? यो जुन विकृति छ त्यो विकृतिलाई हटाएर सैद्धान्तिक रूपमा आफूलाई परिभाषित गरेर जनतालाई सही रूपमा सेवा दिने बाटोमा दलहरू गयो भने देश चलाउनु फेरि दलले नै हो। जतिसुकै मान्छेले गुनासो गरे पनि जोसँग आशा हुन्छ गुनासो पनि त्यहीसँग गरिन्छ। दलहरूले त्यही रूपमा लिनुपर्छ र आफूलाई जनताले गरेको गुनासोलाई सम्बोधन गरेर सुधारेर यो प्रजातान्त्रिक प्रक्रियालाई सुधार्ने, देशलाई सही ट्र्याकमा लग्ने हो भने दलको भविष्य छ। लगेनन् भने जनताले अप्सन खोज्छ, पुरानो दल रहिरहन्छन् भन्ने जरुरी छैन, नयाँले अवसर पाउँछन्।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले राजनीतिक विश्लेषक जगत नेपालसँग नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अन्य एपिसोडमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।